LIC presents सद्गमय Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Associate sponsor Nepal Automobiles Association, member of FIA. राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। आज म तपाईहरूसँग फरक विषय र सन्दर्भमा यो सद्गमयको पहिलो एपिसोडमा उपस्थित छु। मान्छेले आफू हिँड्नका लागि सडक बनायो, त्यो सडकमा कुदाउनको लागि बाइक साइकल बनायो, साइकल बनायो र गाडी बनायो। तर ती आफैले बनाएका साधनहरू उसकै ज्यान लिने माध्यम बने। यो सडक एउटा राजमार्ग मात्र होइन, हजारौं खुसी बोकेर ल्याउने एउटा आशाको दिव्य किरण पनि हो। हजारौं मानिसलाई द्रुत सेवा दिएर होस्याउँदै आएको सडकले अकालमा धेरैको ज्यान लिएको छ। किन बढ्दैछ सडक दुर्घटना? कसरी बन्छन् हाम्रा सडकहरू? अरू देशको तुलनामा कति जोखिम बोकेर दौडिरहेका छन् हाम्रा सडकहरू? सडकको मापदण्ड कस्तो हुनुपर्छ? सडकसँग सम्बन्धित विषय हुन्। अर्कोतर्फ गाडीको स्वास्थ्य अवस्था र चालक कस्तो हुनुपर्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। सडकमा ज्यान गुमाउने यात्रुको अवस्था दिन प्रतिदिन कहली लाग्दो बन्दै गएको छ। यसले मानवीय मात्र नभई आर्थिक क्षति समेत पुर्याएको छ। यी समस्या राज्य र नागरिकका साझा भए पनि सडकको निर्माण पक्षलाई हेर्ने हो भने राज्य पक्षको कमजोरी, समयमा ठेक्का नहुनु, भएको ठेक्कामा पनि समयमा काम सम्पन्न नहुनु, सम्पन्न भएका सडक पनि गुणस्तरीय बन्न नसक्नु सडक दुर्घटनाको मुख्य कारण औल्याइएको छ। आजको एपिसोडमा हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्न सडक विभागका महानिर्देशक रामहरि पोखरेल, निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, सडक सुरक्षा विज्ञ गोविन्द भट्टराई र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, उहाँहरू चारैजनालाई म हाम्रो प्यानलमा हार्दिक स्वागत गर्दछु। स्वागत छ सरहरू। हामीसँग अडियन्सको रोमा राष्ट्रिय यातायात व्यवसायीहरूको सङ्गठनका मालवाहक जो ट्रक व्यवसायीहरू हुनुहुन्छ उहाँको संयोजक, वर्गीय सङ्गठनको संयोजक नवीन प्रजापति सर हुनुहुन्छ। नवीनजी, अहिलेको सडकलाई तपाईँहरू प्रत्येक दिन प्रयोग गरिराख्नु भएको छ, सडकलाई कसरी बुझिरहनु भएको छ तपाईँहरूले?
सडकको अवस्थाको बारे भन्नुपर्दाखेरि देशैभरि सडक अस्तव्यस्त छ। समग्रमा हामी सबैले प्रत्यक्ष भोगेको धुलीखेलदेखि पाँचखालको सडक, चितवनदेखि भैरवा बुटोलको सडक र सबै क्षेत्रमा अस्तव्यस्त छ, जसले गर्दाखेरि हामी यातायात व्यवसायलाई 4 घन्टाको दूरी 8 घन्टा, 8 घन्टाको दूरी 16 घन्टासम्म लागेको अवस्था छ। यसलाई कसरी व्यवस्थापन गर्ने? मुख्यतया म सडक विभागका हाम्रो डी साहब हुनुहुन्छ, उहाँले नै यो कुरामा प्रश्न राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद। अरू हाम्रो अडियन्स साथीहरूको सडकप्रतिको बुझाइ के छ? तपाईँहरू सडकको प्रयोगता गर्नुहुन्छ, सडकलाई कसरी हेरिरहनु भएको छ?
विशेष गरेर यो सडकको सवालमा हामी सडक प्रयोगकर्ता जहाँ हामी जान्छौँ कहीँ पनि सडक सुरक्षित पनि छैन र सडक हुनुपर्ने जुन मापदण्ड हो जस्तो लाग्छ। हामी विदेशतिर घुम्दा जति जाँदाखेरि जति सफ्ट, जति राम्रो फराकिलो चौडा सडक भेट्छौँ, त्यो नेपालमा हामीले कहीँ पनि पाए जस्तो लाग्दैन। आज मात्रै मैले एक दुईवटा न्युज हेरिरहेको थिएँ, हुलाकी सडक अन्तर्गत कन्काईमा 15 वर्षदेखि पुल चाहिँ अस्तव्यस्त भएर रहिरहेको छ। आधी पुल बनेको छ, कतिपय दुर्घटनाहरू त्यहाँ भइरहेको छ। भाटाको पुल लगाएर पैसा उठाउने काम भइरहेछ त्यहाँ। त्यस्तो पनि छ हाम्रो देशमा कि खोला तार्नलाई पुल फलाम त्यो बाँसको पुल बनाउने अनि पैसा लिएर वारिपारी गर्ने।
हाम्रा अडियन्सहरूले सडकका बारेमा आफ्नो बुझाइ राख्नुभयो। यसका बारेमा हाम्रो टिमले एउटा रिपोर्ट बनाएको छ, हेर्नुहोस् एक रिपोर्ट।
बटुवा होउन् वा सवारी साधन प्रयोगकर्ता, सबैलाई गन्तव्यमा पुर्याउन अनेकन माध्यम हुन्छन्, जुन गोरेटो, फुटपाथ, मार्ग वा राजमार्गका रूपमा निर्मित हुन्छन्। तर लापरवाही हुँदा र दुर्भाग्य आइलाग्दा यही मार्गले पुर्याइदिने गन्तव्य त्यो हुन्छ जहाँबाट मानिस फर्केर आउन सक्दैन। के सडकले मृत्यु कुरेर बस्छ? होइन भने किन सुलुत्त निल्छ दैनिक 7 जनालाई अनि 45 जनालाई घाइते बनाउँछ? यति मात्र होइन, सडक दुर्घटनाले नै वार्षिक 40 अर्ब रुपैयाँभन्दा बढीको क्षति गराइरहेको छ। र नियतिको यस्तै भुमरीमा पोलिँदैछन् देशका नागरिकहरू। माओवादी विद्रोह, 2072 सालको महाभूकम्प र कोभिड महामारीमा 17,811 मानिसको मृत्यु भएकोमा पछिल्लो 10 वर्षमा सडक दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 19,000 भन्दा बढी छ। अनुपात हेर्दा लामो दूरीको बस दुर्घटनामा मृत्यु हुने 13% र गम्भीर घाइते हुने 31% दर रहेको तथ्याङ्कमा उल्लेख छ। भिरालो र कमजोर भौगोलिक अवस्थाका कारण हाम्रा सडकहरू जोखिमपूर्ण छन्। साना मोड र घुम्तीहरू यसले भोग्नु परेको थप समस्या हो। हाम्रा राजमार्ग जापानको तुलनामा 100 गुणा र भारतको तुलनामा 10 गुणा बढी जोखिममा छन्। बनेका पक्की सडक पनि मापदण्ड अनुसारका छैनन्। दिगो विकास लक्ष्य अनुरूप हाम्रो देशको कालो पत्रे सडकको घनत्व 5 किलोमिटर हुनुपर्ने हो, तर हाल भएका र बनेका सडकको घनत्व 0.5 किलोमिटर मात्र छ। यही कारण हो हरेक वर्ष सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको। सडक सुरक्षा अनुसन्धाता उपप्राध्यापक भगवती सेडाईका अनुसार पछिल्लो 2 वर्षमा सडक दुर्घटना तीव्र हुँदै गएको र घाइते भएकाहरूमध्ये 40% अस्पतालमा मृत्यु हुने गरेको छ। नेपाल प्रहरीद्वारा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 देखि 2078-79 सम्म 19,358 को ज्यान सडकमा नै गएको देखिन्छ। सडक दुर्घटना हुँदा धेरैजसोमा सवारी चालक दोषी देखिए पनि राम्रोसँग मापदण्ड अनुरूप डिजाइन नगरिकन बनाइएका सडक नै नेपालमा दुर्घटनाका मुख्य कारण भएको सडक सुरक्षा विज्ञहरूले औल्याएका छन्।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
हाम्रो अडियन्ससँग साथीहरूको कुरा पनि सुन्नुभयो, तपाईँकै भगिनी सङ्गठनको मालवाहक ट्रक व्यवसायीहरूको अध्यक्षको कुरा, अरू अडियन्सको कुरा, हाम्रो रिपोर्ट पनि हेर्नुभयो। रामहरि सरसँग त अहिले हामी सोध्छौँ नै, तर तपाईँहरूले चाहिँ कसरी बुझिराख्नु भएको छ यति धेरै एक्सिडेन्ट हुनुको कारण?
नेपालको यातायात क्षेत्रमा म करिबन 36 वर्षदेखि र महासङ्घमै म 20 वर्षदेखि नेपालको यातायात क्षेत्रको बहस गर्दै आइरहेको छु। अभियानको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा विभिन्न पदीय हिसाबले पनि म बसेर आएको छु र मैले बुझेको छु। अब कति कुरा बुझ्नेले कुरा नबुझेपछि भन्ने परिस्थिति पनि आउँछ, सुन्नेले कुरा नसुनेपछि जान्छ कुरा सरकारतिरै कुरा जान सक्छ। तपाईँले अहिले 7 जना दैनिक रूपमा भन्नुभएको छ, ठ्याक्कै के भन्छ सार्वजनिक सवारी साधन ओभरअल नेपालको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले अनुमानित मालवाहक र यात्रुवाहक गरेर 4 लाख सवारी साधनको नेतृत्व गर्छ सार्वजनिक सवारी साधन, अरू सबै प्राइभेट गाडी हो। दैनिक रूपमा तपाईँ 7 जनाको कुरा निकाल्नु, प्रहरीको रिपोर्ट अनुसार दैनिक रूपमा यात्रुवाहक सवारी साधनबाट करिब करिब एकजनाभन्दा बेसी भएको हुँदैन, अरू सबै दुई चक्के मोटरसाइकल स्कुटरबाट ठुलो दुर्घटना भएको छ। जे होस् मानवीय क्षति मुलुकमा ठुलो भयो। अब रह्यो सडकको अवस्था। सडकको अवस्था के छ भने हाइवे सर र काँकरभिट्टाबाट महेन्द्रनगर, सर र के भन्छ भने पोखराबाट काठमाडौँ, चरीकोटबाट यहाँ त देख्ने भयो। ग्रामीण ग्रामीण क्षेत्रका सडकहरू रामहरि सर यहाँ हुनुहुन्छ, निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रविजी यहाँ हुनुहुन्छ, र विज्ञ यहाँ हुनुहुन्छ र सडकका विभिन्न के भन्छ भने शाखा उपशाखा बाटाहरू नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट अत्यन्त धेरै ठुलो बर्सातको बेलामा होस्, चाडबाडको बेलामा होस्, स्ट्रङली हामीले सरकारलाई आवाजविहीनहरूको आवाज सिंहदरबारसम्म पुर्यायौँ, बालुवाटारसम्म पुर्यायौँ, सबै निकायमा पुर्यायौँ। ती शाखा र उपशाखा बाटाहरू कुनै पनि इन्जिनियरको कारणले इन्जिनियरको लेभलबाट बनेको हुँदैन। यहाँ हुनुहुन्छ के भन्छ भने सबै त्यसको इन्जिनियर भनेको नेपालको शाखा र उपशाखाको बाटोको इन्जिनियर भनेको रवि सरहरूले चलाउने त्यो स्काइभेटरहरू, डोजरहरू, त्यो नि इन्जिनियर ड्राइभर हो त्यो, त्यसको अपरेटर नि देशभरिको इन्जिनियर हो।
डोजर मात्रै होइन, डोजरको ड्राइभर, त्यो अपरेटर।
यो सत्य कुरा हो। फेरि त्यो स्थानीय तहमा स्थानीय सरकारका प्रतिनिधिहरू होइन। अब वडामा चाहिँ के भन्छ भने चुनाव जित्नको लागि, स्थानीय निकायमा चुनाव जित्नको लागि, प्रदेशमा चुनाव जित्नको लागि, सङ्घीय सरकारमा चुनाव जित्नको लागि जे हुन्छ त्यो बनाइदेऊ कि हामी पनि नेपाली सबै के भन्छौँ भने हाम्रो हुन्छ त्यसमा यस्तो हुन्छ नि।
यसमा निर्माण व्यवसायीहरू पनि इन्भल्भ हुन्छन्, निर्माण व्यवसायले नै गर्छन् त्यो काम चाहिँ।
निर्माण व्यवसायीहरूका पनि विभिन्न अब सबै ठाउँमा काहीँ न काहीँ दुलो पाल त भइहाल्छ। आज नेपालको यातायात व्यवसाय क्षेत्रको मान्छे नीति निर्माण तहको प्रतिनिधित्व गरेर चाहे सङ्घीय सरकारमा केही मात्रामा चाहिँ स्थानीय मेयर उपमेयरहरू वार्ड सदस्य हुनुहुन्छ, तर यो हुन्छ।
म रवि सरतिर आएँ, फेरि तपाईँसँग जोडिन्छु। सरोजजीले भन्नुभयो यो बाटो चाहिँ अत्यन्तै कमजोर बनिरहेछ, राम्रो बनिरहेको छैन। निर्माण व्यवसायीहरूका अपरेटरहरू नि बाटोको चाहिँ नि इन्जिनियर बनेका छन्। हामीसँग प्लानिङ छैन, कस्तो बाटो बनाउने भन्ने प्लानिङ छैन, कति बाटो चाहिन्छ देशमा भन्ने नै प्लानिङ छैन। अन्धाधुन्द बाटो बनाएका छौँ, एक घर छ तर त्यहाँ बाटो पुर्याउँछौँ र तपाईँहरूले नि पुर्याइदिनुहुन्छ। के छ यसमा मेटेरियल्सको युज या व्यवस्थित प्लानिङ गरेरै बाटो बनाउँछन् निर्माण व्यवसायीहरूले कि पैसा आउने हो तोड यहाँ कमाइहाल बनाइहाल बाटो भन्छन्? के हो निर्माण व्यवसायीको चाहिँ खास कुरा?
धन्यवाद। अहिले भर्खरै सरोजीले जति पनि कुराहरू राख्नुभयो त्यो एकदमै सत्य कुरा हो। नेपालका जति पनि बाटाघाटहरू बनिरहेको छ नि, अधिकांश निर्वाचन क्षेत्र केन्द्रित बाटोहरू बनिरहेको छ। हामी दूरदराजमा चाहिँ बाटो पुर्याउने होडमा छौँ। त्यो बाटो कस्तो पुग्ने, कसरी त्यो बाटोले सेवा दिने, त्यो बाटो कति सुरक्षित छौँ, त्यस बाटोमा हिँड्दै गर्दाखेरि यातायातको साधन कति सुरक्षित छ, हामी कति सुरक्षित छौँ भन्ने हेतुले भन्दा पनि निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ, 100% राजनीति जोडेको छ।
राजनीति जोडियो बाटोसँग।
कसरी आफू निर्वाचित हुने, कसरी त्यहाँको मतदातालाई प्रभावित गर्ने भनेर बाटो मात्र यसमा सीमित छैन। हरेक म त के भन्छु भने राष्ट्रिय राजमार्गहरू ध्वस्त छन्, तर निर्वाचन क्षेत्र केन्द्रित राजमार्गमा बजेट गएको छ। बाहुबली सांसदहरूको चाहिँ हैकम चल्छ, पार्टीहरूको हैकम चल्छ र जनताले पनि त्यस्तै व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई नै चुनेर पठाउँछ जो आफ्नो ठाउँमा बाटो ल्याउन सक्छ, धारा ल्याउन सक्छ, आयोजना ल्याउन सक्छ। उहाँले भन्नुभयो त्यो डोजरै विकास भन्ने चाहिँ एउटा थेगो नै भइसकेको छ। त्यो डोजरको अपरेटरले सडक खन्छ र त्यो अपरेटरलाई फुलमाला पनि लाइन्छ र त्यहाँबाट चाहिँ पार्टीगत रूपमा प्रतिनिधित्व गर्ने दलका व्यक्तित्वहरूले एकदमै राम्रो कमाइ खाने भाँडो पनि भएको छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Govindji, नेपालमा 150 वर्ष जतिको सडकको इतिहास छ। अझ भनौँ 140 वर्ष चाहिँ काठमाडौँमै जुद्ध शमशेरको पालामा बनेको जुद्ध सडकदेखि अहिलेसम्म आउँदा यो डोजरे सडकसम्म आइपुग्दा कई सडकहरू, सडकको अवस्था, यति धेरै मान्छे मर्नुको कारण र नेपालमा चाहिँ सेफ मोबिलिटीको तपाईँ त लामो समयदेखि अभियन्ता हो, सडक सुरक्षाको कुरै उठाउँदै लामो समयदेखि तपाईँहरू हिँडिराख्नु भएको छ ग्लोबली पनि, यसका बारेमा तपाईँको विश्लेषण चाहिँ के छ?
पहिलो कुरा, नेपालको इतिहासमा नेपालको एकीकरण कसले गर्यो भन्दा पृथ्वीनारायण शाहले भन्ने भनेर हामीले पढ्दै आयौँ। धेरै हिसाबले त्यो सत्य हो पनि। आधुनिक नेपालको इतिहासलाई हेर्ने हो भने आधुनिक नेपालको एकीकरण कसले गर्यो भन्दा नेपालको सडक र सवारीले गर्यो भनेर हामी भन्न सक्छौँ। यो एकदम देखिएको कुरा हो। आज सप्तरीदेखि जुम्लालाई एकीकरण गर्ने कुरा, मनाङदेखि झापालाई एकीकरण गर्ने कुरा लगायतको काममा नेपालको सडक र सवारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र संसारमा नै गरेको थियो। एउटा कुरा। पछिल्लो चरणमा यातायातको कुरा गर्छु। पहिलो चरणमा सडकको कुरा गर्दा यति महत्त्वपूर्ण क्षेत्रमा नेपालमा कति हजार किलोमिटर सडक चाहिने, सडकको अवस्था कस्तो हुनुपर्ने, कुन सडक हाइवे हो, कुन सहरी सडक हो, कुन ग्रामीण सडक हो, कुन कृषि सडक हो, र अहिले त अझ निजी जलविद्युत परियोजनाहरू, निजी कल कारखानाहरूले पनि आफ्नो एउटा चाहिँ सडकहरू निर्माण गरेको अवस्था छ। यो 5-6वटा किसिमको सडकहरूलाई कहाँ कहाँ चाहिन्छ, कसरी छुट्याउने, त्यसको आधार के के हो, आवश्यकता के के हो, सञ्चालन परिचालन व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि हामीले छुट्याउन सकेनौँ। त्यो मैले छुट्याएर हुन्न, मैले छुट्याएर हुन्थ्यो भने हामी नागरिकताबाट छुट्याउँथ्यौँ, यो राज्यले छुट्याउनुपर्छ। एउटा कुरा, जुन देशमा अहिले कति हजार किलोमिटर सडक छ, त्यो केन्द्रीय सङ्घीय सडक कति छ, प्रादेशिक सडक कति छ, पालिकाहरूले सञ्चालन गरेको सडक कति छ, लिङ्क रोडहरू कति छ, रणनीतिक सडक कति छ भन्ने कुरा पनि डकुमेन्ट नबोकिकन हामीले नेपालमा कस्तो सडक बनाउँला, कस्तो यातायात चलाउँला, यो भगवान भरोसाको कुरा हो।
भनेपछि छैन, रिपोर्ट छैन।
अहिले हामीले गरेको छलफल चाहिँ रोकेको बसमाथि चढेर कुदे जस्तो मात्रै हो। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, टाइम पास हुन्छ। हाम्रो मन्त्री चाहिँ सचिवजीहरू कुदाकुद गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, खट्नुहुन्छ, हामी पनि चिन्ता जाहेर गर्छौँ। रिजल्ट भनेको जेरो। त्यो रिजल्ट जेरो नहुने भए हामीले के गर्नुपर्छ? म एउटा उदाहरणबाट सुरु गर्छु।
गोविन्दजी, म भनिहालौँ, नेपालमा ट्याक्कै चाहिएको सडक कति हो, कति छ, यो विज्ञको रूपमा भन्दिनँ, तपाईँहरू विज्ञ हो नि।
नेपालमा दर्जनौँ इन्स्टिट्युटहरू छन्। हाम्रो नेपाल सरकारसँग नेपालको सडक र यातायातलाई अध्ययन अनुसन्धान गर्ने एउटा रिसर्च इन्स्टिट्युट समेत छैन। आज यो देश मेरो पनि हो, मैले पनि बुझ्न चाहन्छु। आज मेरो सरकारसँग नेपालमा हामीले अघि हामीले इन्फर्मल कुरा गऱ्यौँ। आज सरोजजी एउटा कुरा चाहिँ म तपाईँहरूसँग अझ बढी सहमत छु। नेपालको जुन सडकको लम्बाइ छ त्यसले 4 करोडभन्दा बढी गाडीहरूलाई सर्भिस दिन सक्छ, एउटा कुरा। दोस्रो कुरा, यति सानो देश नेपालमा हामीसँग 4वटा पूर्व पश्चिम हाइवेहरूको तयारी गरिरहेको छौँ। अब यो रेकर्डेड कुरा हो, यसलाई सार्वजनिक गर्दा हुन्छ। यही तरिकाले सडकमा हामी गयौँ भने अबको 5 देखि 10 वर्षभित्र नेपालको सडकले हामीलाई तहस नहस पारिदिन्छ, हामीलाई सिध्याइदिन्छ। आज हामी यति ठुला ठुला टर्बो चार्जर भएको बस ट्रक कुद्ने ठाउँमा लामा लामा बाँस बोकेको ठेला गाडा पनि हामी सँगै कुदाइदिन्छौँ। यो कसले रोक्न सक्छ? हामी खास गरी सडक र यातायातमाथि हामी प्रतिक्रिया मात्रै व्यक्त गर्ने, यसले यसो गर्यो, डोजरले सडक भयो, यातायातले खायो, अर्कोले खायो, राज्यको भूमिका के त? सडक र यातायातलाई हेर्ने गरी एउटा रिसर्च सेन्टर, एउटा इन्स्टिच्युट, एउटा अर्धस्वायत्त, एउटा सरकारी निकाय होस्, त्यहाँ तपाईँ हामी जाँदैनौँ, उहाँहरूले बस्ने हो।
फेरि गोविन्द सर आउँछु। हामीले किन सडक हाम्रो कमजोर भयो, यो दुर्घटना किन भइरहेको छ र मान्छे सडकले चाहिँ मान्छेलाई प्रत्येक दिन 7 जना किन निलिरहेको छ?
धन्यवाद रमेश सर, हाम्रो अडियन्स, हाम्रा सरोज सर, हाम्रो रविजी अनि हाम्रो विज्ञ गोविन्द सरको पनि कुरा सुनियो। उहाँले भनेका कतिपय 100% त म एक्सेप्ट गर्दिनँ, तर कतिपय कुरा सत्य छन्। तर एउटा के छ भने नि, यहाँहरूले के बुझिदिनु पऱ्यो भने आम दर्शक यहाँहरूले सडकमा हाम्रो सडक विभागको कन्ट्रिब्युसन कति हो? अब सुरुमा भन्नु पर्दाखेरि यो 10औँ 11औँ हाम्रो पञ्चवर्षीय योजनाले के लक्ष्य राखेको थियो भने सबभन्दा टाढाको मान्छे उसले चाहिँ गाडी चढ्न ठाउँमा आइपुग्नको लागि पहाडमा 4 घन्टा र तराईमा 2 घन्टा हिँडे र चाहिँ गाडी चढ्न आउने गरी हामी रोड नेटवर्क डेभलप गर्ने भन्ने एक किसिमको योजना हिसाबले चाहिँ रोडहरू डेभलप भयो। अब अहिले अधिकांश धेरै नै भएको छ, विशेष गरी 47 सालपछि अगाडि र पछाडिको कुरा हेर्ने हो भने नौ योजना गर्ने भने अब राष्ट्रिय राजमार्ग पनि झन्डै 4700 थियो भने अहिले 12,000 प्लस पुगिसकेको छ। त्यतिखेर 3000 किलोमिटर जति मात्रै ब्ल्याक टप रोड थियो भने अहिले हाम्रो झन्डै 8000 जति हाम्रो राष्ट्रिय राजमार्ग चाहिँ ब्ल्याक टपहरू भएको छ। एकदम विकास नभएको होइन, विकास भएको छ। अब यहाँहरू अब कसैलाई हामीले ब्लेम लगाउने कुरा भएन, हाम्रो स्ट्याटिस्टिक्सले देखाउँछ हाम्रो एक्सिडेन्टको कारण डेथको झन् हाम्रो पनि अहिले 2400-2500को हाराहारीमा प्रति वर्ष चाहिँ ज्यान गइरहेको छ। यो भनेपछि मानिसको त्यसमा चाहिँ हाम्रो यो अन्य निकायले गरेको अध्ययनले पनि के देखाउँछ भने 85% चाहिँ यसमा चाहिँ कन्ट्रिब्युसन चाहिँ ड्राइभरको नेग्लिजेन्सले भएको छ भन्नेहरू हाम्रो डाटाहरू आएको छ। है सरोज सरले पनि उठाउनुभयो। यसमा चाहिँ साना सवारी छ। अब भ्याली एरियामा नम्बर अफ एक्सिडेन्ट बढी छ सहरी एरियामा, त्यहाँ चाहिँ इन्डिभिजुअल व्यक्तिहरूको डेथ हुन्छ भने अब ग्रामीण सडकमा चाहिँ पब्लिकहरूको धेरै, एउटा गाडी खस्यो भने 40-50 जना मान्छेको मृत्यु हुने अवस्था छ। त्यो राजमार्गमा पनि एक्सिडेन्ट भएका नभएका भन्ने त होइन, तर त्यो कारण पनि हामीले खोज्नु पर्यो। हाम्रो सडक मात्रै हो त, यो एउटा कन्ट्रिब्युट होला।
रविजीले पनि भन्नुभयो, सरोजजीले पनि भन्नुभयो, यो जहाँ पनि खोल्न दिनुहुन्छ है बाटो चाहिँ तपाईँहरू
अब यो हाम्रो अहिले पुरानो 2031 सालमा बनेको सार्वजनिक सडक ऐन छ, त्यो खोल्न अनुमति सडक विभागबाट अनुमति लिनुपर्छ भन्ने छ, तर कसैले त्यो अनुमति माग्न पनि आउँदैन। अब खोलिसकेको हुन्छ, त्यो गर्दा कसैको गाउँमा जाने बाटो त हामीले रोक्न सकिरहेको, हामीसँग त त्यो रोक्न सक्ने चिठी लेख्ने भन्दा हामीसँग संयन्त्र छैन।
सडक बनाउनलाई अनुमति लिँदैन, कसैले लिँदैनन्।
लिँदैन, उसले कसैले लिँदैन, उसले खोलिसकेको हुन्छ। हामी धरान त्यो बाटो हिँडेको छौँ, म पनि धेरैचोटि ट्राभल गरेको छु। धरानबाट सिन्धुलीसम्म आउँदा ठिकै छ, सिन्धुलीबाट उता गइसकेपछि त्यो कपिलासम्म अलिक गाडीहरू देखिन्छ, अलि अनि हेटौँडा पुगेपछि देखिन्छ, बिचमा चाहिँ ट्राभल छैन।
भनेपछि एउटा सिद्धान्त चाहिँ सडक आफै पालिनुपर्छ, त्यही सडकले सडकलाई पाल्नुपर्छ भन्ने एउटा सिद्धान्त छ नि। भनेपछि हाम्रा सबै सडकहरू आफै पालिएका छैनन्, त्यसो भए
अब यो अहिले त अहिलेकै हिसाबले त पालिएका छैनन्।
पालिएका छैनन्। म अडियन्सतिर जान चाहन्छु, तपाईँहरूलाई चाहिँ के लाग्छ सडकमा, तपाईँहरू सडकका बारेमा तपाईँहरूको थप बुझाइ चाहिँ के छ?
सरहरूलाई एउटा सानो कुरा गर्न चाहेँ। हामीले केही महिना अगाडि काठमाडौँमा एउटा एक्सपेरिमेन्ट गरेका थियौँ। त्यो बाटोमा हामीले रातो रङ पोथ्यौँ। त्यो चाहिँ नि के थियो भन्दा बस ऱ्यापिड ट्रान्जिटको लागि चाहिँ नि हामीले पोतेका थियौँ। त्यो भनेको बस ऱ्यापिड ट्रान्जिट भनेको अवधारणा के हो हामीले अझै बुझ्न सकेनौँ कि जस्तो पनि लाग्यो मलाई। बस ऱ्यापिड ट्रान्जिट भनेको त पब्लिक भेहिकलको लागि एउटा छुट्टै लेन डिभाइड गरेर पब्लिक भेहिकल मात्र चल्छ, अथवा त्यसमा चाहिँ नि हामीले मेडिकल पर्पजको एम्बुलेन्सहरू पनि राख्न सक्छौँ र जनतालाई सुविधा दिन सक्छौँ। डोर टु डेपमा डोर टु डोर सबैभन्दा सर्वसाधारण जनतालाई चाहिँ नि गभर्मेन्टले दिन पर्ने डेलिभरी हो जस्तो लाग्छ। त्यो चाहिँ नि बिहान 2 घन्टा बेलुका 2 घन्टा रातो पोतेर चलाएर करोडौँ अरबौँको सम्पत्ति नाश गऱ्यौँ। आज त्यो कुरा व्यर्थ भइसक्यो। यो कुरामा हामीले व्यर्थमा किन पैसा लगानी गरेका छौँ? त्यो बाहेक अर्को ठाउँमा हामीले लगानी गर्नु पर्थ्यो कि?
यो एउटा ट्रायलको रूपमा आएको, यो ठ्याक्कै यो सक्सेस हुन्छ हुँदैन भने हामी त्यो हाम्रो सरोज सर पनि हुनुहुन्छ त्यतिखेर भन्दाखेरि अब यो यहाँले देखेको जस्तो होइन, ट्रायल होइन, एक वर्ष हेरौँ।
ट्रायलमै नेपालको हाम्रो पैसा खर्चियो।
अहिले पनि एकदम त्यो भएको पूर्वाधारलाई युज गरेको हो। हाम्रो एक्टर भाइले भन्नुभएको हुन त हो, छुट्टै डेडिकेटेड अन्त बाहिर पनि बिआरटी भने छुट्टै लेन हुन्छ, तर हामीसँग त्यो खालको पूर्वाधार भएको पूर्वाधारबाट चाहिँ विशेष गरी हाम्रो काठमाडौँको उपत्यकाको नि ट्राफिकको कुरा गर्नुहुन्छ भने त्यो अफिस आवरमा मात्रै त्यस्तो छ क्या अवस्था, न अरू बेला फेरि त्यो ट्राफिक एकदम हाम्रो इन्टरसेक्सनमा मात्रै अलिक जामको समस्या हो, न त त्यो रोडले नै नपुगेको यातायात भन्ने छैन। तर अहिले चाहिँ त्यो हाम्रो इभ्यालुएसन चाहिँ त्यो फेरि सक्सेस छ है, फेरि अहिलेसम्म त्यो सक्सेसै काम गरेको छ।
रामहरि सर, एउटा कुरो अहिले हामीले बनाएको दोस्रो रिपोर्ट हेरौँ।
यसै वर्ष असार 28 गते त्रिशुलीमा काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स बस, जसमा 65 जना यात्रु सवार थिए, हिले पहिरोले बगाएर त्रिशुलीमा खस्दा 3 जना मात्र पौडिएर बाँच्न सफल भएका थिए भने बेपत्तामध्ये 25 जनाको शव फेला परेको थियो। यो रिपोर्ट तयार पार्दासम्म 37 यात्रु अझै भेटिएका छैनन्।
विडम्बना नै भन्नुपर्छ, नेपालमा हवाईजहाज दुर्घटनामा परेर मृत्यु हुँदा 20,000 अमेरिकी डलर क्षतिपूर्ति दिने व्यवस्था हुन्छ। यस्तै क्षतिपूर्ति अन्तर्राष्ट्रिय हवाई यात्रामा 1 लाख अमेरिकी डलर हुन्छ। तर सार्वजनिक सवारीमा यात्रा गर्नेहरूको हकमा भने नेपाली रुपैयाँ 5 लाख प्रति यात्रु दुर्घटना बीमा गरिएको छ। दुर्घटनाका मृतकहरू पनि वर्गीकृत छन्। किन?
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
कस्तो लाग्छ? मेटेरियल्स अलिक हामीले राम्रो चाहिँ सामग्री प्रयोग गरेनौँ, राम्रो काम गरेनौँ, हामी निर्माण व्यवसायीहरूले पनि, निर्माण व्यवसायीहरू पनि काहीँ काम गर्न चुक्यौँ, त्यो भएकोले यस्तो भएको होला भन्ने त्यतातिर तपाईँलाई लाग्छ लाग्दैन?
रमेशजी, अब यो निर्माण उद्योगीहरूको काम, निर्माण व्यवसायको काम भनेको चाहिँ तोकिएको गुणस्तरमा स्पेसिफिकेसनलाई मिट गर्ने गरेर काम गर्ने हो। हाम्रो काम भनेको चाहिँ जसरी ड्रइङ डिजाइन अनुसार काम गर्ने हो, त्यसमा तोकिएको गुणस्तरमा काम गर्छौँ। यो ड्रइङ डिजाइन गर्ने कामहरू चाहिँ डिपार्टमेन्टले गर्ने पनि गर्छ र कतिपय ठाउँमा चाहिँ कन्सल्ट्यान्टहरू हायर गरेर पनि गर्नुहुन्छ। र अहिले होडबाजी चाहिँ के चलेको छ भन्दाखेरि अब हाम्रो अघि पनि सिटौलाजीले पनि भन्नुभयो, हाम्रो सडकहरू कुन गुणस्तरको बन्नुपर्ने हो, हामीले कुन गुणस्तरको सडकहरू प्राप्त गरिरहेका छौँ भन्ने कुरामा हाम्रो ध्यान गएको छैन, हाम्रो राजनीतिक नेतृत्वको ध्यान गएको छैन, हामी जनताको पनि ध्यान गएको छैन, अथवा राज्यले आफ्नो कर्तव्य निर्वाह नगरेको।
क्वालिटी, क्वान्टिटी, क्वालिटी चोर्नुहुन्न तपाईँहरू?
यसमा सडक विभाग पनि जिम्मेवार होला, ट्राफिक कार्यालय पनि जिम्मेवार होला, निर्माण व्यवसाय पनि जिम्मेवार होला, यसमा चाहिँ यो यातायात व्यवसाय पनि जिम्मेवार होला।
कर्तव्य निर्वाहमा चुक्यौँ हामी।
भन्दा हामी सबैजना चाहिँ आफ्नो कर्तव्य हामी निर्वाह गर्दैनौँ, खालि अर्कातिर मात्रै औँला ठड्याउँछौँ। हामीले त्यस्ता सांसदहरू चुनेका छौँ जसले हामीलाई दिग्भ्रमित गर्न उहाँहरू सफल भएको छ। अहिले अघि नै पनि कुरा गर्नुभयो, हामीले अधिकांश सडकहरू बनायौँ, त सडक बनाएपछि के भयो त भन्दाखेरि त्यहाँ आर्थिक गतिविधि सञ्चालन हुने होइन कि त्यहाँ भइरहेको आर्थिक गतिविधिलाई पनि न्यून गर्ने काम गरेर हामीले मान्छेलाई माइग्रेट गऱ्यौँ। जहाँ जहाँ सडक पुगेको छ त्यहाँ त्यहाँ चाहिँ बस्तीको विकास हुने, त्यहाँ चाहिँ धेरै डेभलपमेन्टको कामहरू हुने होइन कि त्यहाँ भइरहेको जनशक्तिलाई हामीले पहाडबाट मधेसमा ल्याउने काम गऱ्यौँ, राजधानीमा ल्याउने काम गऱ्यौँ र त्यहाँबाट चाहिँ हामीले माइग्रेट गरेर अझ विदेश पुर्याउने कामहरू गऱ्यौँ। त्यो कुरामा चाहिँ हामी एकदमै चुकेको छौँ जस्तो लाग्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
एउटा प्लेन क्र्यास हुन्छ इन्टरनेसनलमा चाहिँ $1 लाख र डोमेस्टिकमा चाहिँ $20,000 चाहिँ हामी क्षतिपूर्ति मृतकहरूलाई दिन्छौँ। तर एउटा सार्वजनिक यातायातमा मान्छे दुर्घटनामा पर्दा चाहिँ जम्मा 5 लाख मात्रै दिने त्यो स्थिति छ। भनेपछि प्लेनमा उड्ने र गाडीमा गुड्नेको मृत्यु पनि फरक हुँदो रहेछ है त्यसको मूल्य। तपाईँहरू व्यवसायी भएकाले
त्यो हुन्छ, त्यो हामीले विभेद गराएको होइन। अब सबै कुरा आएर यो उस मञ्चमा आएर सबै कुरा सरकारलाई नै दोष लगायो भन्ने हुन्छ। उड्ने र गुड्नेमा कति धेरै फरक फरक। उड्नेमा चाहिँ नि तुरुन्तै के भन्छ भने नेपालमा के भन्छ भने त्यो बिदा पनि श्रद्धाञ्जलीको लागि, शोकको लागि बिदा दिने गर्छ, तलको लागि हुँदैन। अब रह्यो के भन्छ भने यसको बिमाको विषय।
यो बिमा किन कम भयो त?
बिमाको विषय ठेट विषय तपाईँलाई बुझाइदिनु। बिमा भनेको यातायात व्यवसायले तिर्ने प्रिमियम हो र जहाँ पनि निजी क्षेत्रले अन्यले गर्ने आफ्ना आफ्ना कम्पनीले आफूले गरे हुन्छ होइन। बिमाको नीति पोलिसी बनाइदिने सरकारको निकाय अहिले चाहिँ हिजो यो के भन्छ बिमाको थियो, अहिले बिमा प्राधिकरण हो। बिमा प्राधिकरण अर्थ मन्त्रालयसँग जोडिएको हुन्छ।
र तपाईँलाई मैले ध्यान आकर्षण गराएँ, अन्तर्राष्ट्रिय क्षेत्रमा यस्तो नेपालमा यस्तो पनि बनाएको छ। यो पनि जबसम्म अब यो कुरा गर्दा गर्दै मूल नीति राजनीतिले नै सबै कुरा छोइरहेको हुन्छ। 5 लाख हो कि 10 लाख हो कि 11 लाख हो कि 16 लाख कति हो सरकारले बनाइदिनु पर्यो, बनाओस्। तर त्यो बिमाको पोलिसी दिएपछि, त्यही भारतमा पोलिसी दिएपछि दुर्घटना सम्बन्धीको सम्पूर्ण जिम्मा इन्सुरेन्स कम्पनीले लिन्छ। तर यहाँ त तपाईँ 5 लाख होइन, तपाईँ 50 लाख भन्नुहोस् एउटा मान्छेको, तर 50 लाख सरकारले दियो, तपाईँहरूले कति दिने भनेर चाहिँ नि अब पब्लिकबाट गाडी तोडफोडको कुरा देख्नु भएको छ नि। त्यस कारणले हाम्रो कमजोरी होइन, उहाँ सरलाई थाहा छ कि जबसम्म बिमाको पोलिसी बनाइसकेपछि पोलिसी चाहिँ कार्यान्वयन प्रभावकारी ढङ्गबाट कार्यान्वयन नभएर पनि आज दुर्भाग्य भएको छ।
बिमा यात्रुको कम, यो पैसा कम हुनुको कारण चाहिँ सरकार दोषी भन्ने तपाईँको कुरा हो।
हो, सरकार सिधा मैले भने नि त, सिधा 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 5 रुपियाँ के भन्छ मृतकको छ, त्यो त बढाउँदा भोलि त्यो बढ्ने प्रिमियम एक म अलिकति आइहालेँ।
सिधा सिधा बोल्नु न,
र के भन्छ भने घाइतेको 3 लाख उपचार छ। हेर्नुहोस् है गोविन्दजी, घाइतेको 3 लाख रुपियाँ राज्यले दिएको कानुनी कुरा त त्यति हो नि त, तर एउटा बिरामीको उपचार गर्न 1 करोड 50 लाख रुपियाँ आउँछ। त्यो एउटा व्यवसायले तिर्न सक्छ त्यो पैसा? दुर्घटना भएपछि 24 घन्टाभित्र प्राविधिक चेक जाँच गरेर सवारी साधन छुट्ने भन्छ।
पोलिटिकल पावरबाट हैरान हुनुहुन्छ।
न एक अब यो देशमा पोलिटिकलमा तपाईँ हामी सबै छौँ, तर 100% पोलिटिकल कुन यो मेरो पार्टीको परेछ त्यो यसो सुन्दै जाने, अनि कुन पार्टीको पऱ्यो अनि पेलिदिने, प्रहरीलाई पेलिदिने, गाडी खडा एक महिना दुई, एउटा गरिबको छोराको स्वरोजगार 65% नेपालको सार्वजनिक यातायात, निजी क्षेत्र जिरो छ। हेर्नुहोस् तपाईँले देख्नु भएको छ नि, यो काठमाडौँ उपत्यकामा साझाको एउटा लगानी छ, 1% लगानी होला होइन। साझा भनेको सरकार हो, सरकारले चलाएको सवारी साधन दूर दराजका मेची महाकाली कुना कन्दरामा नेपालको निजी क्षेत्रले होइन, निजी क्षेत्रले काम गरेको छ। आज निर्माण व्यवसायको तपाईँको सडकको कुरा गर्नुहुन्छ, निर्माण व्यवसायलाई आज यहाँ बोल्न सक्नु भएको छैन, उहाँ रवि सरले बोल्न सक्नु भएको छ। किन त भन्दाखेरि सही ढङ्गले जो बाटोको क्वालिटी यो ढङ्गको क्वालिटीको बाटो बनाऊ भनेर सही टाइममा सही ढङ्गबाट ठेकदारहरूलाई चाहिँ नि रकम यदि दिने हो भने, समयमा रकम यदि दिने हो भने त्यो एकदम चुस्त दुरुस्तसँग हुन्छ। एउटा ठेकदारलाई पहुँच भएको ठेकदारलाई 12वटा 15वटा चाहिँ काम दिएको छ, अब पहुँच नहुने काम गर्ने राम्रो मान्छेलाई दिएको छ। आखिर सत्य कुरा यो बाटो इन्सुरेन्सको।
इन्सुरेन्सकै बारेमा कुरा गर्न खोजेको
त्यस कारणले इन्सुरेन्स बिमाको विषयमा 5 लाख हामीले ठ्याट्टै 10 लाख बनाउने हो कि 7 लाख बनाउने हो, बनाउनु पर्यो। तर हाम्रो प्रिमियम पोलिसी छ नि इन्सुरेन्सको पैसा तिरेपछि, त्यो पोलिसी दिएपछि हामी उम्किनु पऱ्यो भने मलाई पनि एकचोटि जवाफ दिनु न हजुरले। पोलिसी दिएपछि 7 लाख बनाओस्, 8 लाख बनाओस्, 10 लाख बनाओस्, कति बनाउने बनाउनु पर्यो। प्रिमियम तिर्ने त हामीले हो नि, सरकारले तिर्ने त होइन, व्यवसायले तिर्ने हो नि त। एउटा गोविन्दजीले एउटा मोटरसाइकल चलाउनुहुन्छ भने त्यो मोटरसाइकलको प्रिमियम उहाँले तिरेको हो कि सरकारले तिरेको होइन। रवि श्रेष्ठज्यूले चाहिँ चढेको गाडीको बिमा गरेको उहाँले गरेको हो।
सर, रामरी सर, यो बिमादेखि लिएर यो सबै कुरा सुनिहाल्नुभयो, यसका बारेमा सरकारको प्रतिनिधि पनि हो तपाईँ यहाँ। तपाईँ एउटा इन्जिनियर या सडकको विज्ञ मात्रै होइन, सरकारको अहिले महानिर्देशकको रूपमा पनि हुनुहुन्छ सडकको।
हामीले दिएको पैसा, तोकिएको पैसाबाट हामी उन्मुक्ति किन भएन त्यो पनि म सुन्न चाहन्छु।
प्लिज,
उहाँको बिमाको इस्यु चाहिँ मेरो यो जुरिडिक्सनमा परेन। म यो किन यातायात अरू यो यातायात व्यवस्था विभागको अर्कै म त्यो यहाँ सडक विभागको मात्रै भएन त्यो विषय मैले भन्न
होइन त्यो बाहेक अरू कुरा
मन्त्रालय त एउटै हो, तर जिम्मेवारी
सक्छु। तर म मन्त्रालयको सहसचिवको नाताले आएको भए भन्थेँ, मलाई थाहा भए पनि मैले भन्न सक्ने अवस्था छैन, किनभने म त्यसको मेरो जुरिडिक्सन छैन।
परेन।
ल तपाईँ हामी नै छातीमा हात राखेर भनौँ, त्यो ट्राफिकले देखेन भने त्यो रातो बत्ती पनि क्रस गरिहाल्छौँ क्या। अब यो एजुकेसन यो भाइलेट कसले गरेको छ, हाम्रो एक्सिडेन्ट कसले गरेको छ भने जसले बुझेको छ क्या। त्यो बाटोमा पनि यहाँ साथीहरू विद्यार्थी भाइहरू पनि हुन्छ, भर पर्छ सकेसम्म त्यो आँखा चलाउनु भएको थियो त्यो किन त्यो आकाशे पुलबाट क्रस गर्ने, त्यो बरु लेम्यानले बरु त्यो भाइलेट गर्दैन। भाइलेट गर्ने भने चाहिँ एजुकेसन भन्दा नि हाम्रो नेपालमा चाहिँ इन्फोर्समेन्ट नै बढी चाहिने जस्तो भयो क्या, थाहा भएर पनि गर्न नसकेको अवस्था छ। त्यसले गर्दा एक्सिडेन्टको एकदमै रेट बढाएको छ। हामीले पूर्वाधार जिम्मेवार छैन भनेन, अब पूर्वाधारको कारणले हुने चाहिँ न्यूनतम एक्सिडेन्ट छ। जस्तै उहाँले निर्माण व्यवसाय सङ्घको महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि जिम्मेवारीबाट मुक्ति किन पाउनुहुन्न भने ठेक्का लागेको छ मर्मत, अब उहाँले यो एउटा खाल्डो सानो पऱ्यो भनेर ठेक्का लगाइयो, अब त्यो निर्माण व्यवसायले काम नगर्दा नगर्दा त्यो ठेक्काको अब नम्बर अफ खाल्डो पर्ने भए त्यो त गाडीहरू पल्टिने हुने भए। तर त्यो रेट छ नि, त्यो रेट चाहिँ लो छ भने हो क्या, छैन जिरो भने होइन क्या। संसारमा काहीँ पनि यो एक्सिडेन्ट जिरो भनेर चाहिँ हामीले यो कल्पनै गर्नु हुँदैन, डेभलप कन्ट्रीमा कम छ, हामीमा बढी छ।
मैले हेभी गाडीको कुरा उठाएँ हजुर, 60-70 टन
अनि हेभी गाडीको उहाँले सरसरले उठाउनु विषयको चाहिँ सही हो कि हाम्रो स्ट्यान्डर्ड के हो, 10.2 टन पर एक्सल लोड भन्ने हाम्रो लिमिट त्यही हो।
अब यदि तपाईँ बढी म 40, 50, 60, 70 टन पनि ल्याउन पाउनुहुन्छ,
त्यो गाडी किन हिँड्छ?
ठुल्ठुला ट्रकहरू चाहिँ।
तर ल्याउन पाउनुहुन्छ, तर त एक्सेल थप्नु पऱ्यो, एउटा टनमा 10 टन भन्ने आउनु भएन। तर फेरि ब्रिजको हेरौँ न, ब्रिजमा त फेरि त्यो त एकचोटि कन्सन्ट्रेट हुन्छ। अब त्यो हाम्रो 17R भन्छौँ हामी, होइन?
नवीनजी, तपाईँहरू एकदम हेभी गाडी चलाउनुहुन्छ है ट्रक व्यवसायीहरू।
म त्यही क्वेसनको लागि नै माइक समात्दैछु। मेरो महानिर्देशकजीलाई एउटा जिज्ञासा, जुन भारतीय गाडीले पूर्व पश्चिम राजमार्गको हाम्रो वरिष्ठ उपाध्यक्षले भन्नुभयो जसोको जुन पुल क्षति भयो त्यसको क्षतिपूर्ति कसले गरेको छ? यदि त्यो गाडीको क्षति भएको, त्यो पुल क्षति भएको नेपाली गाडीले भए पुलको क्षतिपूर्ति तिराउनु हुन्थ्यो कि हुन्थेन तपाईँहरूले? भनेपछि अहिलेसम्म पनि यसको पोलिसी के अगाडि बढेको छ? भारतीय गाडीलाई नेपाल आयातमा हुने, नेपालमा हुने ट्रान्सपोर्टेसनको उसमा तपाईँहरूको योजना चाहिँ के? एकचोटि स्पष्ट पारिदिनुहोस् न।
होइन, मैले अघि नै भने यो हामी पनि पीडित हौँ कि, हामी पनि पीडित पक्ष। तपाईँ जस्तै हामीले नेपाली गाडी र भारतीय गाडी भनेर त्यो हामीले सेग्रेसन गर्नु हुँदैन। ओभरलोड भएर हाम्रा इन्फ्रास्ट्रक्चरमा ड्यामेज गरेकोमा हामी क्षतिपूर्ति गर्छौँ, तर त्यो रोक्ने, उहाँ त्यो लोड कन्ट्रोल गर्ने, त्यो चाहिँ फेरि मैले सक्दिनँ, मेरो भूमिका छैन। मेरो
हाम्रो त्यो खालको मेकानिजम छैन।
मेकानिजम मानौँ न कस्तो छ भने नि, हाम्रो कानुन कस्तो भने नि, त्यसलाई 1000 रुपियाँमा 2000 चिट काट्ने, उहाँ 2 करोडको क्षति गरेको छ। अब हाम्रो पनि यो ओभरलोड ल्यायो भने के गर्ने भन्दा त्यो एउटा फाइन गर्ने भन्ने रहेछ, अरू कुनै पनि छैन। जब यो एक्सिडेन्ट बनायो र यो पुलै भत्कायो भने मात्रै हामीले क्लेम गर्छौँ, नत्र चाहिँ अब त्यो चिट काटेर उसले छोडिदिइहाल्छ, होइन? अब अर्को के समस्या रहेछ भने ल मानौँ न उसले ओभरलोड ल्यायो, ओभरलोड ल्याएर उसले झिक्छ नि, अब त्यो सामान कहाँ राख्ने त? उसको हाम्रो कानुनले के भनेको छ भने ओभरलोड ल्यायो भने त्यसको चाहिँ सुरक्षित ठाउँमा राखिदिनुपर्छ, के गर्नुपर्छ, सुरक्षित साथ हो वास्तवमा त्यो भनेको चाहिँ हामीले यसमा गर्न सक्छौँ।
डाइभर्ट बनेका छन् नि त सर।
होइन, मैले रमेश सर, मेरो महानिर्देशकजीलाई एउटा जिज्ञासा, त्यसको पुलको क्षतिपूर्ति त्यसले तिर्यो कि तिरेन?
रमेश सर, म एउटा पनि क्लियर गरेँ, एक मिनट
नम्बर 1 कुरा त्यो।
होइन, हाम्रो एउटा इन्भेस्टिगेसन हाम्रो पनि टोलीले बनाएको छ, उसको रिपोर्ट अनुसार हामी क्लेम गर्छौँ। त्यो हामीले त लिन्छौँ नि, त्यसको त उसले बनाइदिनै पर्छ।
भनेपछि यो सार्वजनिक गर्नुहुन्छ नि
ल रामहरि सर, त्यो लिएको सुन्न पाऊँ।
हामी सार्वजनिक गर्छौँ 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 गर्छौँ, एकदम ढुक्काउनु गर्छौँ।
यहाँहरूले, यो चाहिँ पुलको क्षतिपूर्ति सार्वजनिक गर्नुहुन्छ नि यो कुरा हजुरहरूको?
अब यति छलफलका बिचमा हामीले फेरि तेस्रो रिपोर्ट बनाएका छौँ, हेरौँ तेस्रो रिपोर्ट।
सडक दुर्घटनामा सडककै निर्माण अवस्था प्रमुख कारण भए पनि अन्य कारणहरू पनि छन्। समय समयमा सवारी साधन चेक जाँच नहुनु, लामो समय सवारी चलाउँदा थाकेर चालक निधाउनु, जथाभावी ढोका खोलेर यात्रु झार्नु, चालकले मादक पदार्थ प्रयोग गर्नु, जथाभावी ओभरटेक र सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग गर्ने गरेका कारण पनि सडक दुर्घटना बढ्ने गरेको पाइएको छ। सडक दुर्घटनाको मुख्य कारणमा तीव्र गति नै हुने गरेको छ। कुल दुर्घटनामा 40 देखि 50% मृत्युको कारण तीव्र गति नै हुने गरेको छ। यदि कुनै सवारी साधन 50 किलोमिटर प्रति घण्टामा चलाइन्छ भने दुर्घटनामा मृत्यु हुने जोखिम 20% हुन्छ। तर जब प्रति घण्टा 70 किलोमिटरको गति हुन्छ भने मृत्यु हुने जोखिम 80% हुन्छ। कानूनले प्रत्येक 6-6 महिनामा सवारी साधनको समग्र अवस्थाको जाँच हुनुपर्ने व्यवस्था गरे पनि त्यो हुन नसकेको विज्ञहरू बताउँछन्। यति मात्र नभई सडकबाट मात्र कुल बजेटको 25% राजस्व प्राप्त गर्ने राज्यले सडक नीति तर्जुमा गर्दा कतै कमी वा हेला गरेको हो कि भन्ने पनि महसुस हुन्छ। राष्ट्रिय राजमार्गको सुरक्षा र सवारी चिन्हका लागि भौतिक पूर्वाधार मन्त्रालयसँग वार्षिक 60 करोड रुपैयाँ हाराहारी मात्रै बजेट छ। वर्षमा 60 करोड खर्चेर कसरी सडक सुरक्षाको काम हुन्छ? यस्ता समस्याहरूको दीर्घकालीन समाधान गर्न कसरी लगानी गर्ने भन्ने विषयमा राज्य उदासीन छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Sarojji, यो नियमित तपाईँहरूले गाडी चेक गर्ने, अलिकति ठिकठाक बनाएर चलाउने त्यस्तो गर्नुहुन्न है? जसरी पनि पैसा कमाउनु पर्यो, दाम कमाउने,
नै सामान्य रूपले हामीले घर ग्यारेजमा गर्ने कुराहरू त्यो दैनिक रूपमा गाडी आएपछि गर्ने त्यो हुन्छ र 6-6 महिनामा जुन किसिमले जाँचपास गर्नुपर्ने त्यो सरकारको दायित्व हो। जाँचपास अहिले पनि देशभरिका विभिन्न स्थानमा, 7 प्रदेशमा, जिल्ला जिल्लामा चाहिँ त्यो प्रदूषण जाँच गर्ने, सवारी साधन जाँच गर्ने इक्विपमेन्टहरू चाहिँ जुन किसिमले राखिनुपर्ने हो। काठमाडौँको प्रदूषण चेक गर्ने 1 अरबभन्दा बेसी लगानी सरकारले गरेर ऊ त्यहाँ टेकुमा राखेको छ है। टेकुमा के अब टेकुमा गाडी कसरी लान्छ, कसरी लगिन्छ होला कालीमाटी त्यो यो संसारबाट नेपालभरिबाट आएका गाडी होइन।
जाँच्न चाहिँ तपाईँहरू जानुहुन्न।
अब यहीँ छ कि अब यहाँ
भनेपछि तपाईँहरूको कुरा चाहिँ पर बस पार्कतिरै राख्दा हुन्थ्यो भन्ने हो,
होइन अत्यन्त ठुलो हाइवे यहाँ त्यहीँ राख्नु पर्दैन थियो, तल ठुलो फराकिलो स्थानहरूमा गाडीहरू जाने ठाउँमा।
फराकिलो ठाउँमा राख्नु
अब तपाईँ टेकुमा भन्नुहोस् न, टेकुमा गाडी कलङ्कीबाट कसरी आउने नम्बर रह्यो। र सातै प्रदेश जिल्ला जिल्लामा सरकारले अघि भन्नु नि 25% आज चाहिँ सडक बोर्डको नाममा अरबौँ रुपियाँ खरबौँ रुपियाँ चाहिँ सडकबाट हामीसँग पैसा लिन्छ। नेपालको मूल राजस्वको 25% अग्रिम राजस्व तिर्ने नेपालको यातायात सार्वजनिक यातायात क्षेत्र हो होइन। यसलाई व्यवस्थापन गर्न तपाईँले अहिले भने अब भौतिक र यातायात मन्त्रालय अघि तपाईँले त्यो देखाएको एकै ठाउँमा छ जम्बू। अब सरले चाहिँ सडकको बारेको डिजी बगाउनाले उहाँले त्यो जवाफ दिने सक्ने कुरो पनि आएन, माग्ने कुरो पनि आएन। अब मेरो यातायात मन्त्रालय हो, के भन्छ विभाग हो, यातायात मन्त्रालय अब सङ्घीय रूपमा चाहिँ तिन तहमा चाहिँ जाँदाखेरि अधिकार कता गइरहेछ, कहाँ गइरहेछ, पैसा तान्नको लागि प्रदेशमा जान्छ, स्थानीय तहमा पैसा तान्नको लागि चाहिँ कर असुली हुन्छ। मैले अलिकति थोरै समय मागेँ। त्यस कारणले यति ठुलो व्यथिति छ। अपाङ्ग त दृष्टिविहीन भएका मानिसहरू गाडी चढ्ने ठाउँ कहाँ आज पूर्वाधार बनेको कहाँ छ त्यो ढङ्गबाट। त्यस कारणले देशभरिका सहरहरूमा कुनै पनि ठाउँमा यहाँनिर चाहिँ गाडी चढ्ने ठाउँ है, विदेशमा त छ त, विदेशमा उहाँहरू सबै गएर विदेशको कुरा हेर्ने अनि विदेशको जस्तो हुनुपर्ने, विदेशका जस्ता मान्छे पनि हुनु पर्यो तपाईँ हामी होइन, पूर्वाधार बनाउने त्यो वातावरण पनि बन्नु पर्यो। त्यस कारणले जब राति अनि ताती भने जस्तो जब सडकमा चाहिँ होल्दा आउँछ, बर्खामा यो हुन्छ, अनि तपाईँ चाहिँ लगेर बर्खाको बजेट बनाउनु, यो मुलुकमा झ्वाट्टै आज रातभरिमा संविधान चेन्ज भएर कहाँ कहाँ जान्छ अध्यादेशहरू आउँछन्, अनि यो चाहिँ बर्खामा लगेर बजेट सक्ने कामले खोलाको पानीले खरबौँ रुपियाँ चाहिँ नेपाली जनताको ढुकुटीबाट चाहिँ आएको करबाट आएको पैसा सबै त्रिशुली नदीमा र कोशी नदीमा।
स्वाभ हो।
रियालिटी तपाईँ हामी हेर्नुहोस्, हामी त बोलेका बोलै छौँ होइन, अझ कति त अब पार्टीका चाहिँ झोलै बनेर पनि त्यो बोल्न अलि अप्ठ्यारो लाग्छ होला होइन, अलि अप्ठ्यारो लाग्छ, तर रियालिटी जे हो त्यो नबोलेको कारणले म पनि एउटा पार्टीमा आबद्ध, तर के भन्छन् जेको त्यही बोलेन भने आज वरिपरि बसेर चिप्लो लगाएको कारणले बिग्रेको छ। नेपालको सार्वजनिक यातायात क्षेत्र नबनेसम्म नि यही तरिकाले बन्नेवाला पनि छैन। फेरि कर असुली कसरी गर्ने, के के कुरामा ब्लेम लगाउने, कसरी दुःख दिने, कहाँ गएर गाडी जलाउने, कहाँ गएर ट्रक जलाउने, कहाँ गएर टिप्पर जलाउने, के विधि, अहिले राति एउटा नियम छ, भोलि बिहान एउटा नीति छ। त्यस कारणले व्यथिति व्यथिति चलेको छ। रह्यो सडकको विषयमा भौतिक पूर्व मन्त्रालयले सडकमा केही न केही विकास गरेको छ, केही न केही प्रगति हो, केही न केही होइन।
सडक राम्रो भएको छ, स्वीकार्नुहुन्छ नि
के नाइ सुन्नु न, फेरि ठ्याक्कै स्वीकार्यो भने त कति खुसी हुनुहुन्छ मन्त्रीजीहरूभित्र होइन, सरोजलाई बोल्यो है भन्नुहुन्छ।
होइन?
म सुन्नु अलिकति सुन्नु न, म होइन केही न केही नेपालमा विभिन्न ठाउँमा कोरिडोरहरू आदि इत्यादिहरू बन्न थालेका छन्।
खुसी नहुन् भन्ने हो र तपाईँको चाहना?
तर अहिले भर्खर चाहिएको छ कि अहिले भर्खर अब रह्यो के भन्छ भने उहाँहरूलाई आफ्नै किसिमको बाध्यता छ।
राम्रो भएको छ।
उहाँहरूले 25चोटि गएर चाहिँ लेखा समितिमा गएर उभिनुपर्ने हुन्छ, 50चोटि गएर अख्तियारमा विभिन्न ठाउँमा होइन झन्झटिलो तरिकाका विभिन्न प्रक्रियाहरू हुन्छन्, यी छन्। त्यसले गर्दा चाँडैको जुदाई बाछाको मिचाइमा तपाईँ हामी परेका छौँ। आज कुनै यो चेहरा देखाउँदा देखाउँदा सार्वजनिक यातायातमा काम गर्दा जीवन बितिसक्यो, एउटा पार्टीमा लागेर सांसद बनेर मन्त्री बनिसकिन्थ्यो होला, होइन यहाँ बसेर काम गरेछ तर सन्तुष्ट छैन नि। न व्यवसाय लगानीकर्ता सन्तुष्ट छन्, न म सन्तुष्ट छु, न त्यसमा यात्रा गर्ने यात्रु उपभोक्ता सामान बोक्ने कोही पनि छैन। नेपालभरिका मालवाहक सवारी साधन आज विदेशी भारतीय सवारी साधन यात्रुवाहक सवारी साधनले 72 घन्टाको नाममा देशभरिबाट हाम्रा नेपालका गाडी खडा भएका छन्। अब टिपरहरूकै कुरा गर्नुहुन्छ भने अवैज्ञानिक के रातभरि के भन्छ चल्न देऊ, दिनभरि बन्द गर।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
अध्यक्षज्यू, तपाईँ देशभरिका निर्माण व्यवसायीहरूको प्रतिनिधि अध्यक्ष, तपाईँकै व्यवसायीहरूले देशभरि सडक बनाउँछन्। अलिकति राम्रो सडक बनाउन के गर्नु पर्ला, अझै यसलाई क्वालिटी सुधार के गर्नु पर्ला? एज अ व्यवसायीका हिसाबले तपाईँहरू त्यहीँ नङ्ग्रा गाड्ने खियाउने आफै तपाईँका मजदुरहरूले जोडिएका छन्, त्यो हिसाबले यसलाई अझै क्वालिटी चाहिँ कसरी दिन सकिन्छ? तपाईँको चाहिँ के सुझाव छ सरकारलाई र सरकारवालाहरूलाई, सडक राम्रो कसरी बनाउने र अहिलेको सडकसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी राम्रो सडक बनाउन सक्छौँ, हामीले राम्रो सडक बनाएका पनि छौँ। र राम्रो सडक बनाउने भनेको चाहिँ त्यो सडक बनाउनुभन्दा अगाडि त्यसको आवश्यकताहरू के के हो त्यसको अध्ययन गर्नु पर्यो। त्यो सडकले चाहिँ के के कुरा चाहिँ त्यसले डेलिभरी दिने हो त्यो कुराको अध्ययन गर्नु पर्यो र त्यसमा चाहिने लागत हामीले त्यसमा चाहिँ त्यो लागत चाहिँ लगानी गर्नु हामी योग्य हुनु पर्यो। अहिले हाम्रो एउटा फन्डा के छ भन्दाखेरि पर्गेल्ती योजनाहरू थुपार्ने, त्यो योजनालाई आवश्यक पर्ने साधनहरू स्रोतहरू चाहिँ हामीसँग नभइकन पनि भ्रमित गर्नको लागि चाहिँ योजनाहरू हामीले बनाएका छौँ। अहिले हामीले सबभन्दा ठुलो कटौती गर्नुपर्ने कुरा के छ भने नयाँ योजनाहरू सडकलाई आवश्यक छैन,
अब सडक थप्नु जरुरी छैन,
किन भन्दा हाम्रो क्षमताले अब नयाँ सडक थप्न हामी सक्दैनौँ। भइरहेको सडकको क्षमता अभिवृद्धि
यसैलाई बेटर गरे भइहाल्छ।
गर्ने र त्यो सडकलाई चाहिँ आवश्यक पर्ने त्यसलाई मर्मत सम्भार गर्ने बजेट पनि मलाई लाग्छ सम्पूर्ण नेपालभरिको सडकलाई चाहिँ मर्मत सम्भार गर्ने बजेट पनि सडक विभागलाई अथवा भौतिक पूर्वाधार मन्त्रालयलाई विनियोजन गरेको बजेटले त्यसको पूर्ति गर्न सक्दैन। त्यस्तो अवस्थामा हुँदाहुँदै पनि अहिले हामीले बहुवर्षीय आयोजनाको नाममा 46 करोडको सडकलाई 30 लाख रुपियाँ बजेट विनियोजन गरेर 2.5 वर्षमा चाहिँ त्यो सडक सम्पन्न गर्छौँ भन्ने लक्ष्य राख्छौँ भने हामी कहाँ पुग्छौँ? कतिपय त योजनाहरू चाहिँ हामीले मैले भन्नै पर्ने छ 4 वर्ष 5 वर्ष अगाडि सम्झौता गरे योजनाहरू चाहिँ अहिले कार्यक्रममा छैन।
रवि सर, हामी समयको चापमा पनि छौँ।
त्यसको जिम्मेवारी कसले लिने? त्यो सरकारी पक्षले लिनु पर्यो। हामीसँग सम्झौता गर्ने, हामीसँग सम्झौता कार्यान्वयन गर्नलाई त्यो योजना चाहिँ उहाँहरूले बजेटमा राख्न सक्नुहुन्न, हाम्रो अर्थ मन्त्रालयको नियमित बजेटमा चाहिँ त्यो पर्दैन भने त्यसको जिम्मेवारी हामीले लिन सक्छौँ। त्यस्ता गरेर हाम्रो अहिले 35 अर्ब रुपियाँभन्दा बढी चाहिँ नेपाल सरकारको विभिन्न निकायबाट चाहिँ हामीले प्राप्त गर्नु बाँकी छ।
छिट्टै छिट्टै सरकारले तपाईँहरूको पैसा भुक्तानी गरोस्, हाम्रो पनि माग छ। हामी पनि अनुरोध गर्न चाहन्छौँ सरकारसँग। गोविन्द सर, नेपालमा चाहिँ कति सडक आवश्यकता हो र यो सडक चाहिँ नि किन सुरक्षित भइरहेको छैन या किन सुरक्षित बनाउन सकिराखिएको छैन देखि लिएर कसरी सडक चाहिँ आफै आत्मनिर्भर हुने यो टाइपको चाहिँ रिसर्च पनि तपाईँहरूले गरिराख्नु भएको छ र चाहिँ यसका बारेमा तपाईँहरूले सरकारलाई सुझाव दिनुपर्दा या आम हाम्रा दर्शकहरू र श्रोताहरूलाई चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूले चाहिँ नि के सुझाव सुझाउनुहुन्छ ल त विज्ञको रूपमा? अन्तिममा तपाईँसँग मैले प्रश्न गरेँ।
पहिलो कुरा सरकार, संसद, माथिल्ला मान्छे सबै सक्न लागे नै रहेछन् भने अहिले हाम्रो छलफलले त केही पनि हुँदैन, हामी त त्यता गइरहेको रहेछौँ। पहिलो कुरा त्यो खतरनाक एउटा सङ्केत हो। अर्को कुरा यहाँ बस्ने मान्छेलाई विभाग, मन्त्री परिषद, संसदको अलिकति मतलब होला, त्यहाँ बस्ने साथीहरूलाई के मतलब? नगरपालिका भयो भने सरकार हो, विभाग भयो भने सरकार हो, प्रदेश भयो भने सरकार हो। यतिसम्म जनताको इच्छा आकाङ्क्षा भावनामाथि अपराध गर्ने छुट चाहिँ हामी यहाँ कोट प्यान्ट लाउनले पनि हुनु हुँदैन र देश चलाउनले पनि हुनु हुँदैन।
यो चाहिँ अझ अर्को खतरनाक पक्ष हो। नगरपालिका र उहाँहरूको कुरा मिलेन, हामीलाई के मतलब? कहिले मेरो यातायात मन्त्री, मेरो अर्थमन्त्री, मेरो भौतिक योजना मन्त्री र मेयर 4 घन्टा डेभलपमेन्टमा छलफल गरे हामीले सुनेका छौँ। अनि उहाँले कसरी तलब लिनुहुन्छ, हामी सबैलाई हामी पे गर्छौँ, हामीले पनि आफ्नो ठाउँमा लिन्छौँ, काम कसरी हुन्छ भनेपछि त्यतातिर जानु पर्यो। कुरा क्लियर छ, नगरपालिकाको सडक हो कि प्रदेशको हो कि केन्द्रको हो, यो हामीलाई मतलब छैन। अहिले हामी बाहिर गएपछि हामी सबै सडक उपभोक्ता, अहिले एकछिन उहाँ हाकिम, हामी के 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 छौँ बाहिर, हामी सडक प्रयोगकर्ता हो, त्यसमाथि अपराध गर्न पाइँदैन। एउटा कुरा उहाँको हाकिम, उहाँको मन्त्री, उहाँको प्रधानमन्त्री, शिक्षा मन्त्रीसँग आधा मिनट बसेर विद्यालयमा करिकुलम हालेर भनेर जारी गर्न कसैले सकेको छ? हामी तिनजनाले गर्नु मिल्छ, तपाईँले गर्नु मिल्छ, तर गर्ने काम त यो हो नि त। विद्यालयदेखि अहिले चाहिँ विद्यालयदेखि एउटा पाठ्यक्रममा त्यसलाई हालेर हामी लिएर जान सक्छौँ, अर्को कुरा भयो। अर्को एउटा हामी सबैले कुरामा सेयर गर्छु, हिजो हाम्रो व्यवस्था धर्मले चल्थ्यो, परम्पराले चल्थ्यो, एउटा चाहिँ एउटा लिगेसीले चल्थ्यो। त्यसपछि के आयो भने कानुनले चल्ने व्यवस्था आयो। त्यो दुइटै कुरा अहिले हामीले ब्रेक गऱ्यौँ। अबको व्यवस्था, अबको समाज, अबको डेभलपमेन्ट चाहिँ विकासले, प्रविधिले चल्ने हो। प्रविधि भनेको के हो त? प्रविधि भनेको हाइवेमा बार लाउने, मान्छेको एक्सर्साइज बन्द गरिदिने, पछि सरकार त्यहाँ आएर मिलेर बस्दै बस्दैन नि हो। प्रविधि भनेको के हो? त्यो अनुसार टेक्नोलोजीहरूको विकास गर्ने। म एउटा कुरा तपाईँ हाकिम साहबलाई भन्छु, 2030बाट संसारमा ड्राइभर रहित गाडीहरूको संसारमा उड्न थालेको छ। नेपालमा 2031तिर ड्राइभर बिनाको गाडी आउँछ। अब हामी त्यतातिर जानुपर्ने दुनियाँ त्यता गइसक्यो। अब हाम्रो छलफल यहाँ भइरहेछ। अब हाम्रो बस पार्कको मोडल कस्तो हुने, सार्वजनिक यातायात मोडल कस्तो हुनेतिर हामी कहिले पनि गएनौँ। फेरि पनि म भन्छु, एउटा रिसर्च र डेभलपमेन्ट एउटा विङ्स मन्त्रालयमा बनोस्, त्यहाँ साँच्चीकै अध्ययन अनुसन्धान होस्, सार्वजनिक यातायात कति जाने, निजी गाडी कति जाने, अटो रिक्सा कति जाने, सडक कति जाने, के चाहिने भन्ने कुरा भयो भने हामी त्यसलाई एक नम्बर गियर लाउन सक्छौँ। अहिले रोड सेफ्टीको कुरा आयो, नेसनल एक्सन प्लान बनेको अहिलेसम्म हामीले जारी गरेनौँ, कहिले छलफल गरेनौँ, कहिले पनि तपाईँहरूले नेसनल एक्सन प्लान जारी गरौँ भनेर छलफल भए मलाई थाहा छैन, के हुन्छ त्यो पनि मलाई थाहा छैन। अहिले गरेका छलफल 90%को सुरुवात चाहिँ सुधारको सुरुवात त्यहाँबाट हुन्छ।
अब हाम्रा साथीहरूले उठाउनु भएको कुरा, अडियन्स साथीहरूले उठाउनु भएको कुरा र छलफलमा उठेका समग्र कुरालाई लिएर नेपालको सडकको थप व्यवस्थित कसरी गर्न सकिएला, यी सबै विषयको ऱ्यापअप कसरी गर्नुहुन्छ तपाईँ?
यहाँ एकदम जेनरल उठेका छन्, हाम्रो विद्यार्थी भाइहरूले पनि उठाउनु भएको छ होइन। अब कहिलेकाहीँ के लाग्छ भने यो पढ्दाखेरि म पनि त्यो पुल्चोकको प्रडक्ट हो, म त त्यहाँ पुगेपछि संसारै चेन्ज गर्छु जस्तो हुन्छ कि होइन। तर यहाँका विभिन्न बाधा व्यवधान, ऐन कानुन दुनियाँ परिभित्र बस्नै पर्छ। यहाँले भने जस्तै दुईवटा तपाईँ उहाँको लास्टको क्वेसन उत्तर दिन्छु। 1 करोडको घट्ने बित्तिकै क्वालिटी खतमै हुन्छ भन्ने पनि होइन। तपाईँ जुन वान वेले हेर्नुहुन्छ त्यो उहाँ रिसोर्सफुल मान्छे छ भने उसको म्यान पावर छ, पहिलेदेखिको इक्विपमेन्ट छ भने उसले लो कस्टमा पनि काम गर्न सक्छ, नसक्ने भन्ने होइन। त्यो चाहिँ गुणस्तरै खतमै हुन्छ त्यो लो गर्ने बित्तिकै भन्ने त्यो होइन। संसारमा यो लो वेल इक्विप्ड लो भन्ने हो क्या, फेरि एकदमै बुझ्नु क्या, लोको न्यूनतमलाई दिने भनेको ऊ आफू सक्षमलाई दिने भनेको है। यो यसलाई सब्सट्यान्सियली रेस्पोन्सिभ बिडर भन्छ, त्यसलाई लोएस्ट सब्सट्यान्सियली रेस्पोन्सिभ बिडर भन्छ। त्यो भने चाहिँ त्यही कारणले गुणस्तर खतम भयो भन्ने कुरा गर्नु भएन। गुणस्तर निर्माण गर्ने र नम्बर अफ प्रोजेक्ट घटाउनु र सफिसियन्ट बजेट विनियोजन गर्नु नै यसको उपाय हो। अब हामीले पनि दिने, हामीले माग गर्ने हो, सुझाव दिने हो, र हाम्रो डिसिजन मेकर हामी पनि होइन।
धन्यवाद रामहरि सर। आजको यस एपिसोडमा हामीले सडक सुरक्षा कायम गर्नका लागि के कस्ता विधिको अवलम्बन गर्नुपर्छ र सरकार र नागरिकको दायित्व कसरी निर्वाह गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्यौँ। हामी चाहन्छौँ सडकमा कुनै पनि मानवीय र आर्थिक क्षति नहोस्, त्यसका लागि सबै क्षेत्रले आआफ्नो दायित्व निर्वाह गर्न सकौँ भन्ने हाम्रो अनुरोध छ। आजको यो एपिसोडमा सहभागिता जनाइदिनु भएकोमा तपाईँ सम्पूर्णमा आभार व्यक्त गर्दछौँ। यो सानो प्रयासका लागि श्रोता दर्शक हामीलाई तपाईँहरूको सल्लाह सुझाव सम्प्रेषण गर्न सक्नुहुनेछ। हामीले तपाईँहरूको सल्लाह सुझाव पर्खिरहेका हुनेछौँ। धन्यवाद।
LIC presents सद्गमय Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Associate sponsor
Nepal Automobiles Association, member of FIA.
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.